उदाहरण प्रस्तुत गर्दै हामी आजका हाम्रा वरिष्ठ, ज्येष्ठ, माननीय अनि अति प्रिय गोर्खाका श्रीपेश श्री राजु विष्टजी यहाँ मञ्चमा प्रवेश गर्नुहुँदैछ। उहाँलाई बाटो प्रशस्त गरिदिउँ। उहाँको यस मञ्चको आगमन आज एउटा नयाँ इतिहास लेख्ने अक्षरको कदमहरू हो। यति लामो यात्रा गरेर, यति लामो पदयात्रा गरेर तपाईहरुको मुहारमा यस सम्पूर्ण चुनाव अभियानका श्रीपेश अनि हाम्रा पथप्रदर्शक अभिभावक राजु विष्टजी जिन्दाबाद, राजु विष्टजी जिन्दाबाद, राजुजीलाई स्वागतम, सोनाम लामा जिन्दाबाद, सोनाम तिमीलाई बधाई छ, सोनाम तिमीलाई बधाई छ, राजु सोनाम जिन्दाबाद, राजु सोनाम स्वागतम। अध्यक्ष महोदयलाई पुनः तपाईहरुको उत्साहलाई, तपाईहरुको उमङ्गलाई मध्यनजरमा राख्दा राख्दै पनि समयको पाबन्दीले गर्दा अध्यक्ष महोदयले सोझै सम्बोधनको कार्यक्रम सुरु गर्नुहुनेछ।
जय श्री राम। भारत माता की, भारत माता की, भारत माता की जय। गोर्खा। सर्वप्रथम खरसाङको पवित्र यो मातृभूमिलाई, यो माटोलाई म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै समग्र खरसाङ विधानसभा क्षेत्रका देवतुल्य जनता जनार्दनमा म हार्दिक नमन टक्राउँदछु। र यो जित हामीले बारम्बार भनिरहेका छौँ, यो जित कुनै एउटा निर्दिष्ट राजनैतिक दलको मात्र होइन, अर्थात् यो भारतीय जनता पार्टीको मात्र जित होइन अनि भारतीय जनता पार्टीको गठबन्धन दलको मात्र जित होइन, यो समग्रतामा यो जनताको जित हो। यो जितमा होला सांगठनिक तौरमा भारतीय जनता पार्टीको कार्यकर्ता अनि नेतृत्वहरूले, हाम्रा अलायन्सका कार्यकर्ता अनि नेतृत्वहरूले आफ्नो परिश्रम श्रम बगाएका छन्। तथापि यो जितलाई जितसम्म पुर्याउन अर्थात् लक्ष्यसम्म पुर्याउन सबैभन्दा ठुलो योगदान तपाईहरूको छ। यो जित जनतालाई समर्पित। चुनाव प्रचार समय अवधि दुई तीनवटा भिडियोले मलाई साह्रै भावुक बनायो। योपालिको यो जित जुन मत यो यति पवित्र छ नि, मुखै नलाग्नेहरूले पनि केमा भोट हालिस् भन्दाखेरि हातको इसाराले कमलको फुल देखाउँदै थिए। बुढापाका जसलाई यो राजनीतिसँग यो सत्तासँग लेना देना छैन, जसलाई यो सत्ताको मोह चाट्न छैन, त्यस्ता बुढापाकाको आशीर्वाद स्वरूप हामीले यसपालि मत पाएका छौँ। र यो मत, यो जित, यो निर्दिष्ट एउटा राजनैतिक दलको मात्र होइन, यो समग्रतामा यो गणतन्त्रको जित हो, यो जनताको जित हो। बधाई छ खरसाङ। अघिका दिनमा योभन्दा अगाडि लोकसभा चुनाव भयो, त्यसभन्दा अघि पञ्चायत चुनाव भयो। यो पञ्चायत चुनावमा यहाँ खरसाङमा निकै निकै सत्ताधारीका साथीहरूले बहुत उत्पात मचाइएको थियो। तपाईहरूलाई थाहा छ, भारतीय जनता पार्टी अलायन्सको टिकटमा एकजना बहिनी लड्दै थिइन्, म त नाम त भन्न चाहदिनँ। ती बहिनीलाई अगुवा गरेर, किडन्याप गरेर, ती बहिनीको परिवारलाई थ्रेट गरेर, समाज बहिष्कार गर्ने थ्रेट गरेर जबरजस्ती जिटिएका चिफले आफ्नो नजिकको प्यारी दिदीलाई त्यहाँ आसनमा राखिन्। त्यो जित जित होइन, त्यो गणतन्त्रको हत्या हो। जनताको इच्छा आकांक्षा संवैधानिक अधिकारको हत्या थियो, त्यो जित थिएन। र साँचो जित त अहिले भएको छ। न कसैको धम्की, न कुनै लोभ प्रलोभन, बिना लोभ प्रलोभन जनताले आफ्नो मत भारतीय जनता पार्टीको गठबन्धनको साझा उम्मेद्वार, जनताको उम्मेद्वार भन्नु पर्यो, अब गठबन्धनको उम्मेद्वार पनि नभनौँ, जनताको उम्मेद्वार सोनम लामाजीलाई आफ्नो विधायकको रूपमा चुनेका छन्। हेर्नुहोस्, हामी भन्दैछौँ बारम्बार, भारतीय जनता पार्टीको जित, अपार जित पश्चात यस क्षेत्रमा कसैको घरमा ढुङ्गा आएन, कुनै विपक्षी साथीहरूलाई कसैले औँलासम्म ठडाएन, कसैलाई धम्की गरेन, किनभने यो हाम्रो आदर्श होइन, यो हाम्रो सिद्धान्त होइन, यो पार्टीको नीतिमा पनि छँदै छैन, अथवा हाम्रो आफ्नै आचरणमा पनि स्वभावमा पनि यो खालको विशृङ्खलता हाम्रोमा छँदै छैन। हामी मान्दैनौँ। युगौँ रुन परेको छ यो पहाड, यही सन्तासपूर्ण राजनीतिको कारण युगौँ रुनु परेको छ। हाम्रो चेलीहरूको सिउँदो पुछिएको छ, छोराछोरी तुरो भएको छ यो राजनीतिले। यो राजनीति जबसम्म शुद्ध हुँदैन तबसम्म यो पहाडको सर्वाङ्गीण विकाससँगै गोर्खा जातिहरूको संवैधानिक माग पुरा हुँदैन भनेर हामीले अघिका दिनदेखि भन्दै आएका हौँ। र आज त्यो क्षण आयो, त्यो सुनौलो क्षण बन्यो, त्यो समय बन्यो। म त भन्छु यो भाषाले मात्रै हाम्रा एमपी एमएलए अथवा हाम्रो सङ्गठनको गठबन्धनहरूले मात्रै जिताएको होइन, अथवा यो हिजोको आज निर्माण भएको अवस्था होइन। यो समय आउनलाई युगौँ युगसम्म हाम्रा पिता पुर्खादेखि मसम्म आइपुग्दा धेरै योगदान, धेरै सङ्घर्ष, थुप्रै यातनाहरू सहेका छौँ। यो जितमा जातिको मुद्दामा, जातीय आन्दोलनमा सङ्घर्ष गर्ने मेरा प्यारा भाइ बहिनीहरूले आफ्नो आलो रगत बगाएको छ। यो जित त्यसै आएको होइन। जेलबन्दी मेरा साथीहरूले जेलको कालो कोठरीमा दिन गुजारेको छ, वर्ष गुजारेको छ, त्यसै आएको दिन होइन। र यसलाई, यो क्षणलाई हामी एउटा सत्ताको अहङ्कारीको सत्ताको रूपमा, माने हाम्रोमा पावर आयो, हामीले जे गर्दा पनि हुन्छ भन्ने मनसाईले, त्यो मानसिकताले, त्यो नीतिले काम पटक्कै गर्दैनौँ। हाम्रो दुश्मन, विशेष गरेर पार्टीको कार्यकर्ताहरूलाई म भन्छु, तपाईँहरू यहाँ हुनुहुन्छ नेतृत्वहरू, हाम्रो दुश्मन कसै छैन यहाँ पहाडमा। अनि दाजु पनि होइन, कालेबुङको रुदेन सादा लेप्चा पनि होइन, कोही पनि होइन दुश्मन। राजनैतिक मतभेद थियो, आफ्नो पार्टीको झन्डा, आफ्नो पार्टीको विचारधारा थियो, त्यो सङ्घर्षमा थियौँ। अघिका दिनमा उनले मौका पाउँदा यो जनताको सेवा गर्न, जनताको हितमा काम गर्न, इमान्दारपूर्वक काम गर्न चुकाएका छन्। अब हामीले चुकाउनु हुँदैन। भोलिको दिनमा पार्टीको मान्छेलाई मात्रै काम, नोकरी पार्टीको नेताहरूको छोराछोरी भाइ भतिजा मात्रै लाग्छ कुरा। जसले यो खालको नीति गर्छ उसलाई पार्टीबाट निष्कासित गर्छौँ हामी। अब यो आडम्बर आउनु हुँदैन हाम्रोमा। हाम्रोमा यो पावर मात्र आएको होइन, पावर सँगसँगै एउटा ठुलो जिम्मेदारी वहन गर्नुपर्नेछ हामीले। किनभने यो जातिले वर्षौँ सह्यो, कमानवासीहरूले वर्षौँ सह्यो, बेगारी पढेका शिक्षित भाइहरूले वर्षौँ सह्यो, अब सहनु हुँदैन। जुन गणतन्त्र, जुन गणतान्त्रिक परिवेश यो जनताले निर्माण गरेको छ नि, यसको सदुपयोग होस्, सम्मान होस् भन्छौँ म। अब उपरान्त कुनै पनि गरिबको आँखाबाट आँसु झर्नु हुँदैन, कुनै गरिबको गाँस बास खोसिनु हुँदैन, कसैलाई हेप्नु हुँदैन, अब पाउँदैन। न त प्रशासनले पाउँछन्, न त सरकारमा काम गर्ने सरकारी कर्मचारीले पाउँछन्। विशेष गरेर यो पञ्चायत अनि ब्लक लेभलमा साह्रै सताउने गर्छ यो जनतालाई। सानो कुराको निम्ति पनि साह्रै सताउने गर्छन्। हामी भन्छौँ पार्टीको पक्षबाट, अब हिजोसम्म जे भयो भयो, जे गर्नु गर्नुभयो, राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो कि पाप गर्नुभयो कि पुण्य गर्नुभयो, हामीलाई वास्ता छैन। अबको दिनमा यदि कुनै गाउँको लाटा सोझा जनतालाई कुनै अफिसरको कारण, कुनै कर्मचारीको कारण तकलिफ हुन्छ भने त्यो चाहिँ सहन हुँदैन, त्यो चाहिँ सहन हुँदैन। अब उपरान्त मैले त हाम्रा एलायन्सका माननीय नेतृत्वहरूलाई पनि भनिसकेका छु, हामी एउटा परिवार जस्तो भएर काम गरौँ। तेरो र मेरो, तै छाडा मै छाड, यो कम्पिटिसनमा पहाडले बहुत कुछ गुमायो। उसै पनि माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको 2047 सालसम्म हाम्रो देश भारतवर्षलाई विश्वको समृद्ध अनि शक्तिशाली देश बनाउँछु भन्ने एउटा जुन संकल्प छ, जुन प्रण लिएर काम गर्दैछ, त्यो संकल्पमा, त्यो अभियानमा हामीले पनि इमान्दारिताको साथमा उहाँको साथमा साथ, काँधमा काँध मिलाउनु पर्छ। किनभने खरसाङको गाउँ बस्ती चेप कुना विकास हुनु भनेको नै देश विकास हुनु हो। दार्जिलिङ पहाडको चेप कुना विकास हुनु भनेको नै देश विकास हुनु हो। समाज, समृद्ध समाज भनेको नै समृद्ध देशको परिभाषा हो। यसलाई हामीले बुझौँ। अब आफै मात्रै खाउँ, आफै मात्रै लगाउँ, मेरै मात्रै भन्ने यो अहम, अहङ्कार र स्वार्थीपनालाई अब चाहिँ हामीले तिलाञ्जली दिँदै हामी हामी भएर बाँचौँ, म भएर अहङ्कारमा नबाँचौँ, हामी सबैका लागि बाँचौँ। अब म पार्टी अध्यक्षको हैसियतले माननीय सांसद महोदयलाई पनि एउटा निवेदन गर्न चाहन्छु। यसै मञ्चबाट माननीय हाम्रा विधायकगणहरूलाई पनि सादर निवेदन गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि, अब जनताले चुनेका माननीय सांसद अनि माननीय विधायकहरूले मात्र जनताको निम्ति काम गरिदिनुहोस्। पार्टीको सङ्गठनको काम आफ्नो आफ्नो छ, झन्डा समाउने काम पार्टीले आफ्नो आफ्नो तरिकाले गर्ला हो। जनताको यसमा पूर्ण सहयोग हुन्छ, पार्टीको पूर्ण सहयोग हुन्छ। हुन त तपाईँहरूलाई थाहा छ, जब माननीय राजु विष्टजी 2019मा कुनै कसरी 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 म त भन्छु दैवको आशीर्वाद स्वरूप हाम्रो जातिको बिच उहाँ मणिपुरमा जन्मे तापनि उहाँ गोर्खाको हैसियतले हाम्रो लोकसभा क्षेत्र सिटबाट एउटा उम्मेद्वारको रूपमा आउनुभएको थियो। तब उहाँ जब हाम्रो लोकसभा निर्वाचन क्षेत्रबाट जितेर गइसकेपछि उहाँले हाम्रो मुद्दालाई बाटोदेखि सडकदेखि संसदसम्म पुर्याउन लागि जुन जुन काम गरेका छन्, साँच्चै म भन्छु माननीय सांसद महोदय, तपाईँ हाम्रो निम्ति भगवान श्री कृष्ण भएर आउनुभएको छ। अनि यसपालि श्री कृष्णज्यूले 5 पाण्डवको फौज रेडी गरेको छ है, थाहा छ तपाईँहरूलाई?
पहाडको 3टा सिट मात्रै होइन, डुवर्सबाट 2टा सिट, 5वटा गोर्खे हाम्रा विधायक, माननीय विधायकहरू सदनमा छन्। अब यो गोर्खा जातिले दुःख पाउँदैन, हाम्रो दुःखको दिन गयो। हामीसित 5 पाण्डव सँगसँगै 5 पाण्डवलाई दिशा निर्देशन गर्ने कृष्ण स्वरूप हाम्रा माननीय सांसद महोदय हामी बीच हुनुहुन्छ। अब उपरान्त जसले अघिको दिनसम्म जे जे झेल्नु झेल्यो, जति सहनु सह्यो, अब भनेको चाहिँ निष्पक्ष रूपमा, इमान्दार रूपमा मात्र जनताको काम हुन्छ, त्यो बाहेक केही पनि हुँदैन। यसमा कसैले कोल्टे गर्छ, भाइ भतिजावाद गर्छ, जनताकोबाट पैसा घुस माग्छ, त्यस्ता कर्मचारीहरूलाई अहिले नै हामी भन्दैछौँ, पार्टीगत पनि हाम्रो सांसद अनि के अरे विधायकज्यूहरूले त एक्सन गर्छ नै, हामी पार्टीगत रूपमा पनि त्यो कुरोको एकदमै भन्दा एकदम एक्सन लिन्छौँ। यो चाहिँ तपाईँहरूलाई विनम्र निवेदन। फेरि यसको मतलब यो पनि होइन पुलिस हाम्रो, सरकार हाम्रो, हामीले जे गर्दा पनि हुन्छ, मोनोपोली गर्दा हुन्छ, मैले जे गर्दा पाउँछु भनेर युवा साथीभाइहरूले नसम्झिनु। कानुनको अनुपालन सबैले गर्नु पर्यो। बदमास गरेको ठाउँमा चाहिँ फेरि त्यहाँ 2 डन्डा खाने ठाउँमा चाहिँ फेरि हामी 4 डन्डा लाउने गर्छौँ। फेरि बदमास गरेको चाहिँ 2 डन्डा खाने ठाउँमा 4 डन्डा खानु पर्ला। त्यसले गर्दाखेरि हामी गाउँ समाज सबैलाई हेरेर कानुनको पनि अनुपालन गरेर संविधानलाई पनि सिरोपर गरेर हाम्रो क्षेत्रको आम जनताको बुनियादी समस्याहरूदेखिको लिएर युवाहरूलाई स्वरोजगारको जुन अवसरहरू प्रदान गर्नु छ त्योदेखि लिएर हरेक क्षेत्रमा जनताले दुःख नपाओस् त्यो उद्देश्यले, त्यो महान उद्देश्यले हामी काम गरौँ। किनभने यहाँ भिडमा हामी कोही पनि खरसाङ क्षेत्रबाट जतिजना आएका छौँ, हामी जतिजना पनि छौँ यहाँ, हामी कसै पनि अजम्बरी होइनौँ। यो कुरोलाई हामीले मनन गरौँ। एक दिन हामी आफ्नो दुनियाँ, परिवार सब थोक छोडेर यो संसार बिदा भएर जानुपर्नेछ। तर त्यो छोड्न अगाडि हामी मान्छे भएर बाँचौँ भन्ने चाहिँ महिला आह्वान, मान्छेलाई मान्छे जस्तो व्यवहार गरौँ अब, किनभने गरिबको पनि आत्मसम्मान हुन्छ, गरिबको पनि आत्मसम्मान हुन्छ। यसले गर्दा म सम्पूर्ण मेरा विशेष गरेर पार्टीका कार्यकर्ता र नेतृत्वलाई विशेष निवेदन, एकदमै क्षेत्रमा शान्ति श्रृङ्खला बनाइराख्ने, उनीहरूले गरेको जस्तो नीति अब हामी गर्दैनौँ।
यो मेरो ठाउँ हो, मेरो बाउको गाउँ हो, मेरा बाउले सिंचेको यो माटो हो, यसमा अधिकार भने गोर्खा जातिको मात्रै छ। र कुनै सरकार बंगालमा बस्छ र दार्जिलिङमाथि अन्याय र अत्याचार गर्छ भने हामीहरू मान्दैनौँ, जुन पनि सरकार होस्। तर आज भारतीय जनता पार्टीको सरकार भने 80 सालको बादमा बंगालमा बनिएको छ। हामीहरू खुसी छौँ, किनभने त्यो सरकार पनि मोदीको सरकार हो। मोदी भने, भारतीय जनता पार्टी भने गोर्खा जातिलाई माया गर्ने पार्टी हो, गोर्खा जातिलाई माया गर्ने यो सरकार हो। दुःखका बेलामा पनि, अन्याय र अत्याचार भएको बेलामा पनि गोर्खा जातिलाई म न्याय दिन्छु र न्याय गर्छु भन्ने पार्टी र यो सरकार भन्ने भारतीय जनता पार्टी र मोदी हो। र हामीहरूलाई पुरा विश्वास छ, आउँदो दिनमा हामीहरूले न्याय अवश्य पाउँछौँ भनेर अघि सञ्जीवजीले भनिसक्नुभयो। 5 जना गोर्खाका विधायक प्रथमचोटि विधानसभामा पुगेका छन्। भारतमा कुनै पनि प्रदेशमा यो सबैभन्दा ठुलो नम्बर हो गोर्खा जातिको। अरू कुनै प्रदेशमा पनि खाँटी गोर्खा 5 जना छैनन्। अब त 5 जना पिराउनका लागि कति कति यहाँनिर कार्यक्रमहरू गर्नु पर्यो, कति कति व्यवस्था मिलाउनु पर्यो, त्यो लामो कथा छ, म कुनै दिन तपाईँलाई भनुला। तर म भन्न चाहन्छु, कता कता बंगाल यो च्यान हो गोर्खा जातिको भन्ने गर्थ्यौँ, तर अहिले आएर अलिकति भए पनि बंगाल पनि क्या हो, मेरै पो हो कि क्या हो भन्ने एउटा भावना जागेको छ। र म अहिले ठोक्वा गरेर भनी चाहिँ हाल्दिनँ, किनभने कोल्टे बानी सीपीएम को पनि कंग्रेसको पनि जसको सरकार थियो गोर्खाप्रति उसको हेराइ ठिक थिएन। म ग्यारेन्टी चाहिँ दिन्न, तर सरकार भने मोदीको सरकार हो र मलाई विश्वास छ यो सरकारले न्याय अवश्य दिन्छ भन्ने मलाई पुरा पुरा विश्वास छ। म सम्पूर्ण हाम्रा युवा साथीलाई पनि बधाई टक्राउन चाहन्छु, जेनजीलाई पनि।
जेनजीले पनि नटेरिकन अटेरी भएर जसरी भए पनि भारतीय जनता पार्टीको विधायकलाई जिताएका छन्। र अब जेनजीको संघर्ष पनि समाप्त हुन्छ। आउँदो दिनमा युवा साथी जेनजीले पनि न्याय पाउँछन्। म बधाई दिन चाहन्छु नारी शक्ति आमालाई, चेली बेटीलाई खाई नखाई दुःख गरेर पुलिसको डन्ठा खाई खाई फर्जी एफआईआर थापी थापी भए पनि भारतीय जनता पार्टीका लागि खटेका छन्। उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु र म कहिल्यै पनि बिर्सिँदिनँ चिया कमानमा खटी खाने श्रमिक आमाहरूलाई उहाँको माया र विश्वास र भरोसाले गर्दाखेरि यो जित सुनिश्चित भएको हो। उहाँहरूको भविष्य सुनिश्चित गर्ने यो मेरो संकल्प पनि हो, यो मेरो कर्तव्य पनि हो। र म बधाई दिन चाहन्छु सम्पूर्ण चालक दलका साथीहरूलाई, ट्रक ड्राइभरका एसोसिएसन लगायत सम्पूर्ण साथीहरूलाई पनि बधाई दिन चाहन्छु। उहाँहरूले पनि अनित थापाको डर भने देखाउँदा देखाउँदै पनि नटेरी भए पनि भारतीय जनता पार्टीलाई सघाएका छन्, माया गरेका छन्। म ऋणी छु चालक दलप्रति पनि र तपाईँको समस्याको समाधान पनि यही पार्टीले अवश्य गर्छ। पार्टीले गरे तापनि नगरे तापनि राजु विष्टले अवश्य गर्छ। म चालक दलका साथमा उभिएको छु। म सम्पूर्ण आइसिडिएस आशा वर्करका दिदीबहिनीहरूलाई पनि बधाई दिन चाहन्छु। सम्पूर्ण खरसाङमा व्यवसाय गर्ने हाम्रा व्यापारी वर्गलाई पनि बधाई दिन चाहन्छु। झन् हिन्दी भाषीदेखि सक्दा हाम्रो मान्छे हप्काइहाल्छ, मान्छे किन भनौँ नेता भनौँ न। घर घरमा गएर हप्काउने बानी बेउरा छ, यो बेउरा छोड्नुपर्छ। हेर्नुहोस्, यो ठिक होइन। भारतको संविधानले भने सम्पूर्ण जनतालाई, भारतको जनतालाई समान अधिकार दिएको छ। त्यो समान अधिकार भने काहीँ न काहीँ हिन्दी भाषी र यस खरसाङ टाउनमा व्यापार गर्ने व्यापारी वर्गले पाएका थिएनन्। उहाँहरूको पनि यो जित हो, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। सम्पूर्ण दार्जिलिङ तराई डुवर्सको जित हो, गोर्खा जातिको जित हो। र एकचोटि फेरि भन्न चाहन्छु, टिएमसी को हार हो, अन्यायमाथि न्यायको जित हो। र फेरि पनि म सम्पूर्ण जनतालाई बधाई टक्राउन चाहन्छु, गोर्खाको स्वाभिमानको जित हो। 2026मा काँचुली फेरेको छ। सोनाम भाइलाई सम्पूर्ण खरसाङका जनताले मिलेर जिताएका छन्। म फेरि पनि खरसाङका जनतालाई बधाई दिन चाहन्छु। अब पहाडमा भने बीजेपीको सरकार छ, पहाडमा भने मोदीजीको सरकार छ। अबदेखि आजदेखि उपरान्त भ्रष्टाचार बन्द, न भ्रष्टाचार। कसैले भ्रष्टाचार गर्यो त कुटाइ खान्छ। हेर्नुहोस्, भ्रष्टाचार गर्ने नेतालाई अब उपरान्त जनताले पिटाइ लगाउँछ, डन्ठा लगाउँछ, याद राख्नु होला। अब सिन्टेक्समा पैसा लुकाउन पाइँदैन। जनताको, गरिब दुखी जनताको आवास योजनाको पैसा सिन्टेक्समा हाल्न पाइँदैन। यो जनताको सरकार हो। अब उपरान्त भने यहाँ न्याय जनताले आफै गर्छ। म यो कुरा स्पष्ट भन्न चाहन्छु। पहाडमा कटमनी प्रथा बन्द, करप्सन बन्द। यो ठेकेदारले पर्सेन्टेज दिने यो जुन व्यापार चलिरहेछ आज उपरान्त यो पनि बन्द। यहाँ कुनै पनि इलिगल काम धन्दाहरू हुँदैन। यहाँ पहाडमा ड्रगको बिक्री हुँदैन, जेनजीलाई मास्नु हुँदैन। आज युवा पिँढीलाई मास्ने षड्यन्त्र केही ड्रगका व्यापारीहरू पैसाको लालचमा आज पहाडलाई मास्ने काम गरेका छन्। म खबरदार गर्न चाहन्छु, हेर्नुहोस्, म त ठाडै नसोधी कुट्ने मान्छे हो, याद राख्नुहोस्। म सिलगढीमा पनि सबैभन्दा ठुलो गुन्डा हो भन्न सक्छु भने तपाईँ आफै याद राख्नुहोस्। र मेरा जनताका लागि चाहिँ म गुन्डा हो। गोर्खा जातिलाई कसैले हेप्छ भने उसका लागि म सबभन्दा ठुलो गुन्डा हुँ। यो गुन्डा कसैसँग पनि डराउँदैन। र म भन्न चाहन्छु, यो पहाडमा यो भ्रष्टाचारको शासन बन्द हुनुपर्छ, ड्रग्सको व्यापार बन्द हुनुपर्छ। म पुलिसलाई निवेदन पनि गर्न चाहन्छु, प्रशासन एसडीओलाई निवेदन पनि, यो आज्ञा पनि हो, आज उपरान्त ड्रग्सको अगर कारोबार पहाडमा भयो भने ठिक हुँदैन, यो कुरा तपाईँले याद राख्नुहोला। केही रुपियाँ पैसाका लालचमा म सबै पुलिसवाला खराब छन्, प्रशासनमा बसेका व्यक्ति खराब छन् भन्न चाहदिनँ, तर केही मात्रामा उहाँहरूको पनि मिलीभगत छ, यो कुरा मलाई थाहा छ। यो कुरा मलाई थाहा छ। आज उपरान्त थानामा ओसी होस् कि आइसी होस् कि एसडीपीओ होस् कि अरू विभिन्न अधिकारीहरू जति पनि छन्, याद राख्नुहोला, इलिगल कामहरू सबै बन्द। दुधे खोलादेखि लिएर बालासानदेखि लिएर इलिगल क्रसर हालेर खोला नाला मास्ने काम पनि आज उपरान्त बन्द। यहाँ कुनैको क्रसर चल्दैन, कुनै नेताको प्राइभेट क्रसर चल्दैन। अगर कसैले क्रसर र बालु गिटीको व्यापार गर्न चाहन्छ भने सरकारदेखि जसले लाइसेन्स प्राप्त गरेको छ उसले मात्रै काम गर्न पाउँछ। गरिब दुखी जनतालाई म भन्न चाहन्छु, तपाईले हातले कोट्याएर बालु गिटी र ढुङ्गा बेच्छु भन्दा पाउनुहुन्छ, तर जेसिबी चलाउन पाइँदैन। र सँगसँगै अब भारतीय जनता पार्टीको सरकार छ, धेरैका मनमा छ होला यो सरकार कस्तो हुन्छ भनेर, याद राख्नुहोस्, सुशासन, पारदर्शिता भनेको ट्रान्सपेरेन्सी र कानुनको राज यस पहाडमा हामी स्थापित गर्छौँ, यो तपाईलाई म भन्न चाहन्छु। र सरकारी जमिन, वन, जंगल लगायत सार्वजनिक जमिन र जनताका जमिन र सम्पत्तिहरू जस जसले कब्जा गरेका छन् छाडिदिनु होला। यहाँ खरसाङमा पनि धेरै रेलवेको जमिन मासेर मोल बनाएर नेताले बिक्री गरेका छन्, खबरदार। मैले अस्ति भनिसके, सिलिगुडीमा 2 दर्जन जेसिबी आइसकेका छन्, ड्राइभर मात्रै आउँदैछन्, ड्राइभर चाहिँ ट्रेनमा आउँदैछन्। त्यो 2 दर्जन जेसिबीमा 1 दर्जन चाहिँ पहाडका लागि हो, कम्तीमा पनि 3टा चाहिँ म खरसाङ पनि पठाउने छु। ठुला ठुला नेताले यो भव्य खरसाङलाई सानो बनाएका छन्। अब फेरि हामीहरू सबै मिलेर समृद्ध खरसाङ बनाउने हामीहरूको यो संकल्प हो। हामीहरूको यो संकल्पलाई पुरा गर्ने त्यो सिद्धि मनमा राखेर हामीहरू मैदानमा उभिएका छौँ। अवैध जति पनि वसुली हुन्छ पैसाको, अवैध तरिकाका जति पनि यहाँ सिन्डिकेट चल्छन्, जुन दलाल प्रथा छ, जनतालाई शोषण गर्ने प्रथा छ, आजदेखि बन्द। कोही मिडलम्यानको आवश्यकता छैन, डाइरेक्ट सरकार र जनताको बीचमा कुराकानी हुन्छ। केही काम छ भने डाइरेक्ट सरकारको प्रशासनका व्यक्तिले डाइरेक्ट जनतालाई दिएका हुन्छन्। बीचमा जति पनि दलालहरू छन्, यो जीटीएमा पनि सिलिगुडीमा बस्ने केही दलालहरू पहाडमा कुदिरहेका छन्, उहाँहरूलाई पनि म भन्न चाहन्छु, खबरदार, कोही पनि दलाल सिलिगुडीदेखि आएर यहाँ व्यापार गर्न पाउँदैनन्, दलाली गर्न पाउँदैनन्। पहाडको जनताले भने मुक्ति पाएको छ। अब यो पहाडमा शोषण गर्ने यो दलाली प्रथा पनि समाप्त भएर जान्छ। र सरकारी तहमा जति पनि छन् अधिकारीहरू, म्युनिसिपालिटीमा जति पनि अधिकारीहरू काम गर्ने व्यक्तिहरू छन्, उहाँहरूलाई पनि म भन्न चाहन्छु, अब उपरान्त भ्रष्टाचार बन्द। यो चाहिँ अधिकारीलाई भनेको मैले, अधिकारी भनेको रमेश अधिकारी होइनन् नि फेरि, ती प्रशासनमा बसेर काम गर्ने व्यक्तिहरूलाई मैले भनेको, उहाँहरूलाई म निवेदन गरेको पनि हो र तपाईहरूलाई खबरदार पनि गरेको हो। अब उपरान्त भने सरकारी तहमा हुने भ्रष्टाचार बन्द र घुसखोरी बन्द, पर्सेन्टेज बन्द र यसमा संलग्न जति पनि इन्जिनियरहरू छन् उहाँहरू माथि पनि छानबिन हुन्छ। जसले जनताको पैसा खाएको छ बिष्टले उसलाई छाड्दैन। र अब पहाडमा जीटीए चाँडै नै खारिज हुन्छ। मैले हिजो पनि कालिम्पोङबाट भने, हेर्नुहोस् त जनता कति खुसी, वाक्कै दिक्कै लगाएर थियो यो जीटीएले। तपाईहरूलाई जीटीए चाहियो? अमित थापा चाहियो?
जीटीए खारिज हुन्छ। जीटीएलाई नचिनेर हाम्रा दाजुभाइहरूले धेरै दुःख पाएका छन्। नाच्दा नाच्दै पनि 2026 को चुनाव हारेका छन्। यो जीटीए नचिनेर दुःख पाएको हो, ममता फुपूको कोल्टे नीति नबुझेर दुःख पाएको हो। हामीले त उहिले नै बुझिसकेको हौँ, अब जीटीए खारिज हुन्छ। आजको जीटीए को परिभाषा भने मरेको लास जस्तो, आत्मा नभएको लास जस्तो बनिएको छ। अब जीटीए को काम छैन। मैले चुनावका मध्येमा पनि भनेको थिएँ, यो जीटीए गोर्खा जातिका लागि समस्या हो, यो समस्याको अन्त भइसकिरहेछ। जीटीए बस्ने दाजुहरूको आज कुनै पनि मूल्य या मोरल या नैतिक अधिकार छैन, तर पनि किन हो कुनै रिजाइन भन्ने देखेकै छैनन्। तर याद राख्नु होला, जीटीए जनताले खारिज गरिसकिरहेछ। अब सरकारी प्रक्रियामा जे पहल गर्नुपर्छ त्यो त हुन्छ, तर जीटीए भनेको मरेको लास भएको छ। हिजो मात्रै तपाईले हेर्नुभयो होला, तीनटा म्युनिसिपालिटी पहाडका खरसाङ, मिरिक र कालिम्पोङ 2022 देखि 4 साल भइसक्यो इलेक्सन पेन्डिङ भएको, 4 सालदेखि इलेक्सन भएको थिएन। हिजो जति पनि हाम्रा सोकल एडमिनिस्ट्रेटर बसेका थिए उहाँहरूलाई निकाली छाडो सरकारले। अब आज उपरान्त एसडीओले चलाउँछ म्युनिसिपालिटी पनि, र आउँदो दिनमा म्युनिसिपालिटीको चुनाव पनि हामीहरू चाँडै गराउनेछौँ, यो पनि म तपाईलाई भन्न चाहन्छु। र अर्को कुरा, मैले हिजो कालिम्पोङदेखि भनेको थिएँ, स्थायी राजनीतिक समाधानको अब प्रक्रिया फेरि सुरु हुन्छ। चुनावले गर्दा 2 महिना रोकिएको थियो। हिजो पंकज सिंह सिलगढी आइपुग्नु भयो। आज खरसाङका जनताको दर्शन गर्नुभन्दा अगाडि उहाँलाई मैले भेटेर खदा चढाएर आएको हुँ। स्थायी समाधानको काम सुरु भइसकिरहेछ। म राजु विष्टहरू म केही चिन्दिनँ, कुनै पार्टी चिन्दिनँ, मेरो जाति चिन्छु र मेरो पहाड चिन्छु। मैले गरेको राजनीति भने मेरा जनताका लागि हो, कुनै पार्टी र झन्डाका लागि होइन। र अब स्थायी समाधान पनि चाँडै हुन्छ। त्यो स्थायी समाधान भनेको त्यसमा कन्स्टिट्युसन ग्यारेन्टी हुन्छ, संविधानको मान्यता प्राप्त भएको हुन्छ। म तपाईलाई यो विश्वास दिलाउन चाहन्छु। र अब यो स्थायी समाधानले भने त्यसमा हाम्रो जति पनि इच्छा आकांक्षाहरू छ त्यो सबै त्यसमा बोकेको हुन्छ। म तपाईलाई यो भन्न चाहन्छु। र मैले धेरैचोटि भनिसके, मेरो जन्म भने तपाईलाई थाहा छ मणिपुरमा भएको हो, म हुर्केको भने दिल्लीमा हो। तर म यहाँ पहाडमा आउँदा पहाडका जनताले आफ्नो छोरो भन्दा मलाई बेसी माया दिएका छन्। म तपाईहरूप्रति ऋणी छु, कृतज्ञ पनि छु। म तपाईहरूप्रति कृतज्ञ पनि छु, ऋणी पनि छु। र मैले गरेको राजनीति भनेको भारतीय जनता पार्टीका लागि होइन, मेरा जनताका लागि हो, गोर्खा जातिका लागि हो। र यो पहाड मेरा लागि जन्मभूमि नभए पनि यो मेरा लागि कर्मभूमि हो। म तपाईका लागि बाँच्छु पनि, तपाईका लागि मर्छु पनि। र स्थायी समाधान अवश्य हुन्छ। हाम्रो भाषादेखि लिएर संस्कृतिदेखि लिएर परम्परादेखि लिएर पहाडलाई समृद्ध बनाउने छु, यो तपाईलाई म भन्न चाहन्छु। र अब यो खरसाङमा भन्नु पर्दाखेरि यहाँ चाँडै म्युनिसिपालिटीको चुनाव हुन्छ र खरसाङमा आजदेखि एसडीओ का अधीनमा आयो। अब यो खरसाङको बाटोमा जीटीएको गु पनि बग्दैन। यहाँ धेरैचोटि पानी पर्दाखेरि जीटीएको डल्लो डल्लो गु बग्ने गर्छ, हो कि होइन भन्नुहोस् त? अब उपरान्त जीटीए पनि यो खरसाङको बाटोमा बग्ने गर्दैन। मलाई त भन्दा पनि शरम लाग्छ, हेर्नुहोस्। र चाँडै चुनाव हुन्छ। र खरसाङका लागि म भन्न चाहन्छु, 200 बेड भन्दा बढी बेडको एउटा नयाँ अस्पताल तपाईका लागि भारत सरकारले बनाउनेछ। यहाँ अमृत स्किमको काम चल्दैछ। 8 महिना भित्रमा हरेक घर परिवारले पिउने शुद्ध जल तपाईले पाउनुहुन्छ, यो मेरो वचन हो।
पाएन भने म ठेकेदारलाई पनि ठोक्छु, याद राख्नु होला। कुनै पनि घर छुटेको हुनु हुँदैन, प्रत्येक घरले त पिउने पानी पाएको हुनुपर्छ। र यो खरसाङमा हेर्नुहोस्, यो लहरा झुन्डिरहेको तपाईँले पनि देखिराख्नु भएको छ होला। तार भने पनि, पानीको पाइप भने पनि यो सब अन्डरग्राउन्ड हुन्छ र एउटा मोडल टाउन हामीहरू यो खरसाङलाई बनाउने छौँ। यहाँ पार्किङको भने बिजोग छ, गाडी किनेर पनि के गर्नु, गाडी राख्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन। र आउँदो दिनमा पार्किङको एउटा राम्रो व्यवस्था पनि खरसाङका जनताका लागि, टुरिस्टका लागि हामीहरू गर्छौँ। र पहाडमा मैले पनि अघि पनि भनिसके, अब पहाडमा गु बग्दैन, खरसाङमा जितेको गु बग्दैन। र सिवरेज र ड्रेनेजका लागि पनि हामीहरू पैसा दिनेवाला छौँ। त्यसको उपरान्त यो प्रकारको दृश्य कहिले पनि देख्नु पर्दैन। हेर्नुहोस्, सानादेखि ठुला कुरा सबै मलाई थाहा छ, त्यसका लागि म 7 सालदेखि लागि परेको छु। तर एनओसी आजसम्म दिएको थिएन। केन्द्रले पैसा दिँदा पनि एनओसी नदिने पार्टी यो जिटिए र यो ममता दिदीको पार्टी थियो। अब दुईटै पार्टीको स्वाह भएर कसैले पनि तपाईँको पैसा रोक्दैन। र खरसाङ टाउनको यहाँ हाट बजारलाई एउटा मोडर्न राम्रो बजार बनाउने हामीहरूको यो इच्छा हो, त्यो आकांक्षा हो, त्यसलाई पनि पूर्ति गर्छौँ। र सँगसँगै आरआर ब्लक र तीनधारेमा फायर स्टेसनको धेरै लामो समयदेखि माग छ, त्यसको पनि पूर्ति चाँडै हुन्छ। र युवा साथीका लागि हामीहरू यहाँ स्पोर्ट कम्प्लेक्स पनि बनाउने छौँ। र युवा साथीले नोकरीका लागि दिल्लीतिर फर्किनु पर्दैन, जानु पर्दैन, बम्बई र कलकत्ता जानु पर्दैन। युवा साथीले नोकरी भने खरसाङ र आफ्नै पहाडमा पाउँछन्। आउँदो दिनमा यो कुरा पनि हामीहरू सुनिश्चित गर्छौँ। टी गार्डनमा खटी खाने श्रमिकका लागि 350 भन्दा बढी हाजिरा हामीहरू सुनिश्चित गर्छौँ। र सँगसँगै चिया कमानमा खटी खाने आमाहरूका लागि पर्जा पट्टा दिने काम पनि बीजेपी सरकारले गर्छ। 2006 को एफआरए पनि हामीहरू लागू गर्छौँ। डेभलपमेन्ट बोर्ड खारिज भइसकिरहेछ। यो डेभलपमेन्ट बोर्डमा पनि खालि भ्रष्टाचार भएको थियो। हवाई चप्पल लाउने नेताहरू बोलेरोमा हिँड्थे, त्यो बोलेरोको एक्सिडेन्ट भएको छ। अब फेरि हवाई चप्पलमा घुम्दैछन्, हेर्नुहोस्। र आइसिडिएस र आशा वर्करका लागि प्रमोसन, ओनोरियम लगायत हिलको एलाउन्सहरूको उहाँहरूले माग गर्नुभएको थियो, संकल्प पत्रमा पनि लेखिदिएको थियो, त्यो पनि पुरा हुन्छ। यहाँ डिएचआर रेलवेलाई पनि भन्न चाहन्छु, खरसाङमा अलिक सफा राख्नुहोस्। यहाँ खरसाङमा रेलवेको जमिन, सरकारी जमिन, पब्लिक प्रोपर्टीको पनि जाँच हुन्छ। जसले अवैध बिल्डिङ बनाएका छन् त्यसको पनि जाँच हुन्छ। र अझै खुसीको कुरा, अब जुन 2026 देखि आमाहरूले, चेलीबेटीहरूले 1500 फुपूको होइन, मोदीजीको 3000 रुपियाँ पाउनेछन्। र वृद्ध पेन्सन योजना अहिलेसम्म 1000 थियो, जुन 2026 अर्को महिनादेखि 2000 रुपियाँ हामीहरू सबैले थाप्नेछौँ। र सँगसँगै युवाहरूले पनि 3000 रुपियाँको सहायता राशि पाउनेछन्। सेभेन्थ पे कमिसन पुलिस र यो हाम्रो अधिकारीहरूका लागि पनि खुसीको खबर छ। सेभेन्थ पे कमिसन बीजेपी सरकारले लागू गर्छ। र स्कुलमा केटाकेटीका लागि राम्रो पढाइ हुन्छ, विशेष गरेर सरकारी स्कुलमा। प्राइभेट स्कुलतिर अब भविष्यमा नानी केटाकेटी पढाउनु पर्दैन, फिस दिदी। सरकारी स्कुलमा राम्रो पढाइ हुन्छ। अनि थप अर्को के कुरा म भन्न चाहन्छु भने, अब उपरान्त पढाउने टिचरहरूले कुनै पार्टीको झन्डा थामेर यसरी रेलीमा कुद्नु पर्दैन। टिचरहरूले पनि मुक्ति पाएका छन्। बाढ पीडितका लागि केन्द्र सरकारले 400 करोड रुपियाँ दिएको थियो, पहाडमा 400 करोड जिटिएमा आयो, तर बाढ पीडितले केही पनि राहत पाएको छैन। त्यो 400 करोडको जाँच र खोजी पनि म अवश्य गर्छु। र एसआइआरको बारेमा धेरै दिदीहरू यहाँ चिच्याउने गर्थे, गर्न त केही पनि गर्ने होइनन्, त्यसको पनि व्यवस्था म मिलाउँछु। जस जसको नाम छुटेको छ थप हामीहरू जोड्ने पनि काम गर्छौँ। र अब सरकारी अधिकारीलाई फेरि पनि भन्न चाहन्छु, अब 4 घन्टा काम, 4 घन्टा चिया पिउने यो प्रकारको प्रथा बन्द हुनुपर्छ। सरकारी अधिकारीले 8 घन्टा कमसे कम काम गरेको हुनुपर्छ। पहाडमा आयुष्मान भारत कार्ड पनि लागू हुन्छ।
यहाँ वसुली बन्द हुन्छ र समृद्ध पहाड हामीहरू बनाउँछौँ। र सम्पूर्णलाई म फेरि पनि अन्तमा एउटा निवेदन गर्न चाहन्छु, सरकारले आफ्नो काम गर्छ, त्यो म गराएरै छोड्छु, हामीलाई न्याय पनि पाउँछु, त्यसका लागि म काम गरिरहेको छु। तर सम्पूर्ण पहाडका जनतालाई पनि म एउटा निवेदन गर्न चाहन्छु, एउटा देशको नागरिक भएर, एउटा समाजमा बस्ने व्यक्ति भएर, एउटा साधारण नागरिकको पनि देशप्रति, समाजप्रति, आफ्नो गाउँप्रति केही न केही कर्तव्यहरू हुन्छ। त्यो कर्तव्यको पालन हामीहरूले पनि गरेको हुनुपर्छ। हामीहरू धेरैचोटि सबै काम चाहिँ सरकारका जिम्मा लाउँछौँ, घर सफा बनाउँछौँ, झाडु लगाउँछौँ, मैला टिपेर रस्तामा फ्याँकिदिन्छौँ। यो प्रकारको संस्कार र व्यवहारमा हामीहरूले पनि अलिकति परिवर्तन ल्याउनुपर्छ। जसरी घर मेरो हो, मेरो आफ्नो हो, त्यसरी नै खरसाङ पनि मेरा लागि मेरो ठुलो परिवार हो। जुन गाउँमा म बस्छु त्यो गाउँ पनि मेरा लागि परिवार हो। जसरी मैले मेरो घर सफा गर्छु त्यसरी गाउँ सफा गर्दा म सानो मान्छे हुँदैन। र एउटा सामान्य नागरिकको केही कर्तव्यहरू हुन्छन्, त्यो कर्तव्यको पालन पनि हामीले गरेको हुनुपर्छ। यो पहाडमा भने अब अशान्ति हुँदैन, धम्काउने काम हुँदैन, दादागिरी चल्दैन। म सम्पूर्णलाई हात जोडेर निवेदन गर्न चाहन्छु, नेताहरूलाई पनि यो प्रकारको संस्कारले गर्दाखेरि आज तपाईहरूको यो हरिबिजोग भएको हो। र यो प्रकारको संस्कार पहाडमा बन्द हुनुपर्छ। जनता जनाधार भनेको भगवान हो र भगवानलाई हामीले पुजेको हुनुपर्छ। र विशेष गरेर भोट माग्ने जनताले त अझै धेरै पुज्नुपर्छ जनतालाई। र यो प्रकारको प्रथा बन्द हुनुपर्छ। हामीहरू सबै मिलेर अगाडि बढ्नुपर्छ। मैले अघि पनि भने, धेरै हामीहरूले मेनिफेस्टोमा कुराहरू लेखेका छौँ। तपाईँहरू धेरैलाई लाग्छ पनि होला यो काम हुन्छ कि हुँदैन, तर निश्चिन्त बस्नुहोस्। मैले अघि नै भने, मेरो यो जन्मभूमि होइन, कर्मभूमि हो। त्यही भएर मैले त कर्म गरेर पहाडको जनताको मन जित्नु छ, म अवश्य गर्छु। र अन्तमा एउटा अझै थप कुरा राख्न चाहन्छु। धेरै जितेका नेताहरूले जुन बुथमा हामीहरूले भोट पायौँ, जुन गाउँमा हामीहरूले जित्यौँ, त्यही गाउँमा मात्रै काम हुन्छ, त्यही बुथमा मात्रै काम हुन्छ भन्ने वक्तव्यहरू पोख्थे, हो कि होइन भन्नुहोस् त? तर भारतीय जनता पार्टीको सांसद र विधायक र पार्टीको सरकार भने त म तपाईँलाई भन्न चाहन्छु, जुन बुथमा हामीहरूले भोट पायौँ त्यहाँ पनि काम हुन्छ, जहाँ भोट पाएनौँ त्यहाँ अझै बेसी काम हुन्छ। 2029मा हामीहरू सुनिश्चित गर्छौँ, डल्लै पहाडले 100% जनताले मोदीलाई भोट दिएको त्यो स्थिति हामीहरू देख्न चाहन्छौँ। हामीहरू सबैका लागि काम गर्छौँ, हारेका नेताहरूका लागि पनि हामीहरू काम गर्छौँ, जितेका लागि पनि हामीहरू काम गर्छौँ। तपाईँहरूलाई म फेरि पनि अन्तमा निवेदन गर्न चाहन्छु, हामीहरू मिलेर बस्नुपर्छ। र यो 2026मा अघि पनि मैले भने हामीले काँचुली फेरेको छ, यो अब हामीहरू खुसी हुने अवसर पाएका छौँ। त्यहाँ पनि मोदीको सरकार, यहाँ पनि मोदीको सरकार, अब बाधा र रुकावट भन्ने केही पनि छैन। हामीले चाहेको सबै पुरा हुन्छ। अन्तमा फेरि पनि सम्पूर्ण खरसाङका जनतालाई धेरै धेरै धन्यवाद टकराउन चाहन्छु। यो कठिन परिस्थितिमा तपाईले यसपालि पनि 2026मा भारतीय जनता पार्टीलाई जित हासिल गराएर खरसाङको जनता भने कहिल्यै पनि डराउँदैन, खरसाङको जनता भने स्वाभिमानी जनता हो भन्ने तपाईले प्रमाण दिनुभएको छ। त्यसका लागि अन्तमा फेरि पनि धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा।